दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, पछिल्लो समयमा दुर्गा प्रसाई रिहा भएसँगै यतिखेर दुर्गा प्रसाईले काठमाडौँमा हङ्गामा मचाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र तस्कर विरुद्ध डटेरै लड्ने दुर्गा प्रसाईको घोषणा छ। प्रसाई लाइनको 5 वर्ष अघि ठेक्का विस्तार हुनेमा अझै अन्यलता, यसबारेमा जानकारी। प्रधानमन्त्रीदेखि नेताहरूको सहभागितामा यसरी मनाइयो विश्व ध्यान दिवस। आज विश्व ध्यान दिवस। रवि लामिछाने भोलि छुट्ने खबर यस्तो छ। जीवी राईसहित 19 जना विरुद्ध कास्की अदालतमा पूरक अभियोजन दर्ता। 1 अर्ब 51 करोडको माग बिगो माग दाबी, यसबारेमा पनि जानकारी आजको समाचारमा। देउबाको आधार क्षेत्र पुगेर शेखर कोइरालाले भने काङ्ग्रेसलाई एक्लै चुनाव लड्ने पार्टी बनाउँछु। नेत्र विक्रम चन्द विप्लवको पार्टी पनि चुनावमा होमिँदै आज पनि बस्दै राप्रपाको केन्द्रीय समिति बैठक, यसबारेमा पनि विशेष जानकारी। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। महोत्तरीमा लुटेरा समूहद्वारा पूर्व गाविस सचिव झाको हत्या। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। महोत्तरीको मनरा सिसवा नगरपालिका 4 का सुशील झाको लुटेरा समूहले हत्या गरेको छ। शनिबार बिहान करिब 3 बजे 7-8 जनाको समूहमा पुगेको लुटेरा समूहले झाको हत्या गर्दै उनको घरबाट नगद र सुनका गरगहना लुटेका हुन्। हत्या गरिएका 70 वर्षीय झाको पूर्व गाविस सचिव रहेको बुझिएको छ। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जसवारले झाको हत्या लुटेरा समूहले गरेको पुष्टि गरे। उनका अनुसार झाको घरबाट लुटेराहरूले नगद 80,000 रुपियाँ, सुनका औँठी र मङ्गलसूत्र, महिलाले लगाउने गहना लुटेर लगेका छन्। मृतक झाको शव अहिले घटनास्थलमै छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी जसवारले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली राजनीतिका चतुर खेलाडी वामदेव गौतम अचेल गोमगाम जस्तै छन्। कुनै बेला एमालेमा वामदेव गौतम अपरिहार्य नेता थिए। 2074मा तत्कालीन माओवादी र एमाले बीच एकीकरण गर्न पनि वामदेवको हात थियो। तर नेकपा विभाजनमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध लागेपछि किनारा लागे। अध्यक्ष ओलीको गलत विचार, प्रवृत्ति र शैलीका कारण एमालेमा रहिरहन नसक्ने भन्दै उनले 2078मा उपाध्यक्ष र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएका थिए। म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तराईका गलत विचार, प्रवृत्ति र शैलीका कारण रहिरहन असमर्थ भएकाले आजको मितिमा पार्टीको उपाध्यक्ष पत्र पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएको छु, उनले राजीनामा पत्रमा लेखेका थिए। त्यसपछि उनलाई नेकपा एमाले मतलब गरेन। तर पछिल्लो पटक वामदेव गौतम नेकपा एमालेमा फर्किन चाहन्थे। उनले सम्मानजनक जिम्मेवारी पनि खोजेका थिए। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्व दिएनन्। वामदेव गौतमले केही दिन अघि मात्रै आफू एमाले र एकीकृत समाजवादी पार्टीमा जान सक्ने बताएका थिए। हामी नेपालका सबै कम्युनिस्टहरू एकता गर्न चाहन्छौँ, त्यो भनेको एमालेलाई छोडेर होइन। म नेकपा एमालेमा एकीकृत समाजवादीमा जान सक्छु, गौतमले भनेका थिए। तर म माओवादी केन्द्रमा जान सक्दिनँ। अब भने वामदेव गौतम एकीकृत समाजवादीमा जाने पक्का भएको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानीय नेता झलनाथ खनाल पछिको वरीयता गौतमलाई दिन सकिने संकेत एकीकृत समाजवादीले गरेको छ। गौतमलाई पार्टीमा भित्राएपछि उक्त वरीयता दिन अन्य नेताहरूको असहमति छैन। गौतम वरिष्ठ नेता भएकोले पनि अन्य नेताहरूले आपत्ति जनाउने अवस्था छैन। बिहिबार माधव कुमार नेपालले भैँसे पार्टी पुगेर वामदेव गौतमसँग लामो छलफल गरेका थिए। उक्त छलफलमा एकताको विषयमा छलफल भए पनि औपचारिक निर्णय भने भइसकेको छैन। एकीकृत समाजवादीले अगाडि सारेको 21औं शताब्दीको समाजवादी कार्यक्रमभित्रै जनताको बहुदलीय जनवादलाई समेट्नुपर्ने गौतमको अडान छ। बिहिबारको वार्तामा गौतमले नेपाललाई पहिला पेश भएको 21औं शताब्दीको समाजवादी कार्यक्रम त्रुटिपूर्ण रहेको भनेका थिए। नेपालले त्यो सच्चाइको भनेपछि मतैक्यता नभएको वार्तामा सहभागी एक नेताले बताएका छन्। वार्तामा एकीकृत समाजवादीका अध्यक्ष नेपाल, नेता परमेश हमाल र स्थायी कमिटी सदस्य बलराम बास्कोटा सहभागी थिए। वामदेव गौतमका तर्फबाट गौतम र कार्की थिए। पछिल्लो समयमा नेकपा एमालेमा फर्किन चाहेका वामदेव गौतमले केपी शर्मा ओलीले कुनै पनि वास्तै नगरेपछि वामदेव गौतम अन्यलमा परेका थिए भने एकीकृत समाजवादीमा गएर उनको भविष्य सुनिश्चित नभएको आकलन गरेका थिए। अन्तत केपी ओलीले वामदेव गौतमलाई कुनै पनि प्रकारले पत्याउन छाडेपछि अन्तत बाध्य भएर वामदेव गौतम एमालेमा जान तयार भएका छन्। यतिखेर एकीकृत समाजवादीका नेताहरूले उनलाई भित्राउनको लागि तयारी अवस्था गरेका छन् र वार्ता निरन्तर रूपमा चलिरहेको छ। सम्भवतः सोमबारसम्म वामदेव गौतम एमालेमा नभई एकीकृत समाजवादीमा समाहित हुने सम्भावना बलियो देखिएको स्रोतले बताएको छ। साथै पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचन गरेको अभियोगमा 19 जना प्रतिवादी विरुद्ध थप बिगो माग दाबीसहित पूरक अभियोग पत्र दर्ता गरिएको छ। 18,700 जना बचतकर्ताको रकम अपचन गरेको अभियोगमा सहकारीका संस्थापक जितेन्द्रबाबु जीबी राई सहित 19 जना प्रतिवादी विरुद्ध कास्की जिल्ला अदालतले मुद्दा विचाराधीन राखेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले शुक्रबार उनीहरू विरुद्ध थप बिगो माग दाबी सहित पूरक अभियोग पत्र दर्ता गरेको हो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध भने आइतबार भोलि मात्र पूरक अभियोग पत्र दर्ता हुने सरकारी वकिलले जनाएका छन्। अभियोग पत्र दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै अदालतका निमित्त श्रेष्ठदार ख्याम नारायण लामिछानेले यसअघि सहकारी ठगीमा मात्र मुद्दा चलाइएकोमा अहिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत दायर भएको छ। उनका अनुसार यसअघि 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 बिगो माग दाबी गर्दै मुद्दा दर्ता गरिएकोमा अहिले थपेर कुल 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ कायम गरिएको छ। गत वर्ष 18 असोजमा 19 जनालाई प्रतिवादी बनाई 1 अर्ब 11 करोड बिगो दाबी र 8 देखि 10 वर्षसम्म जेल सजाय माग गर्दै मुद्दा दायर गरिएको थियो। 375 पृष्ठ लामो अभियोग पत्रमा 19 प्रतिवादीलाई सहकारीको दफा थप बिगो थप माग दाबी गरिएको निमित्त श्रेष्ठदार लामिछानेले जानकारी दिए। 19 मध्ये 16 जना प्रतिवादीहरूलाई सहकारीको दफा थप बिगो थप सहित सङ्गठित अपराधको दफा थप गरिएको छ। जीबी राईका हकमा मात्रै सहकारीको दफा 6 बमोजिम बिगो थप, सङ्गठित अपराध ऐनको दफा थप सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन 2068 को दफा थप सहित अभियोग दर्ता हुन आएको उनले बताए। निमित्त श्रेष्ठदार लामिछानेले भने रासोपाका सभापति रवि लामिछानेको हकमा भने अभियोग पत्र आइसकेको छैन, कानुनको म्यादभित्रै अभियोग आउला। सरकारी वकिल कार्यालयकी सहायक जिल्ला न्यायाधीश वक्ता एवं सूचना अधिकारी शान्तिदेवी शर्माले लामिछाने सहित थप 5 जनाको हकमा आइतबार मात्रै पूरक अभियोग पत्र दर्ता हुने बताइन्। रासोपाका सभापति लामिछाने गोर्खा मिडियाका पूर्व उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी समेत विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउनु पर्ने रायसहित प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। सो प्रतिवेदन अनुसार 51 जनालाई प्रतिवादीबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बिगो माग दाबी गर्नुपर्ने प्रहरीको राय छ। जिल्ला प्रहरी कार्यालयले झण्डै 3 महिना लगाएर गत 1 पुसमा सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अध्ययन विश्लेषण गर्न समय लाग्ने भएपछि अदालतले 2 पुसदेखि लागू हुने गरी लामिछाने, जोशी, जीविका साझेदार नेचर हब्सका सञ्चालक तनहुँका रामबहादुर खनाल जीवीसँग मिलेर रकम हिनामिना गरेको आरोपमा आरोप लागेकी गुल्मी मुसिकोट नगरपालिका 4 की लीला पछाइ र सहकारीका सञ्चालक समितिका पूर्व सदस्य कृष्ण गुरुङ समेत 5 जनाको हकमा अन्तिम पटक 4 दिन म्याद थपको अनुमति दिएको थियो, जसको समयसीमा हिजो शुक्रबार मध्यरातिदेखि सकिएको छ। आज शनिबार सार्वजनिक बिदा परेकाले भोलि आइतबार लामिछाने सहितलाई प्रतिवादी बनाई पूरक अभियोग दर्ता गर्ने तयारी गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। पटक पटक स्पष्टीकरण सोध्दै दुःख दिएको सरकारले उनलाई ऊर्जा आयोगको विज्ञ बनाउँदै कार्यकारी निर्देशकको पदबाट हटाउने तयारी गरेको हो। घिसिङलाई हटाउनकै निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक बोलाएका छन्। मन्त्रालय स्रोतले जनाए अनुसार बैठकले कुलमान घिसिङको विषयमा निर्णय लिनेछ। यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन ओली नेतृत्वको सरकारले नियुक्ति गरेका हितेन्द्रदेव साकेलाई आयोगको विज्ञ बनाउँदै प्राधिकरणबाट विदा गरेको थियो। अहिले सो शैलीमा नै कुलमान घिसिङलाई हटाउने तयारी ओली सरकारले गरेको छ। स्रोतले बताए अनुसार कुलमान घिसिङलाई हटाएर प्राधिकरणमा ओली निकटका व्यक्तिलाई ल्याउने तयारी छ, जसको निर्णय पनि मन्त्रीपरिषद बैठकले गर्नेछ। गत असार 30 मा चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त ओलीले सुरुदेखि नै एक सूत्रीय एजेन्डा बनाएर कुलमान घिसिङलाई हटाउनका लागि पछि परेका थिए। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा केही उद्योगी र व्यवसायीको पक्षमा वकालत गर्दै आएका प्रधानमन्त्री ओलीले यो बीचमा कुलमान घिसिङलाई हटाउन अनेकन उपाय अपनाएका छन्। उनले अभ्यासमै नभएको शैलीमा कुलमान घिसिङलाई निर्देशन दिएर अप्ठ्यारो पार्ने, सार्वजनिक लेखा समिति मार्फत छानबिन गर्न सिफारिस गर्ने र विभिन्न नाममा स्पष्टीकरण माग्ने गरेका थिए। उनले कुलमान घिसिङलाई हटाउनका निम्ति छानबिन आयोग नै गठन गरेका थिए। यद्यपि विवादमा पर्ने डरले आयोगको नेतृत्व जिम्मेवारी पाएका पूर्व न्यायाधीशले नै काम गर्न अस्वीकार गरेपछि ओली उक्त योजनामा असफल बने, तर घिसिङ हटाउने योजनामा अडिग ओलीले हितेन्द्रदेवको नजिरलाई प्रयोग गर्ने तयारीमा पुगेका छन्।